हामीले हिजो यहाँ आफ्नो अफिसमा, यहाँ पार्टी अफिसमा हामीले एउटा डिजास्टर म्यानेजमेन्ट एउटा टिम हामीले बनाएका थियौँ। अनि त्यो टिमको हिजो मैले को को त्यस टिममा हुनुहुन्छ अनि हामी के के कामहरू गर्न गइरहेका छौँ त्यो मैले जनाएको थिएँ तपाईँहरूलाई। त्यसै अनुरूप आज हाम्रा डिजास्टर म्यानेजमेन्ट ग्रुपका धेरै साथीहरू विभिन्न जग्गामा गएर क्षयक्षतिको एउटा आङ्कलन गरेर आए। अनि हामी विशेष गरेर म, हाम्रो राजेश गुरुङ भाइ, नितेश गुरुङ भाइ, हाम्रो तिलक देवानजी, एसएन प्रधान दाजु, हामी सिङताममा गएका थियौँ। अनि सिङताममा धेरै नै क्षयक्षति भएको रहेछ। मानिसहरूको घर चुला नै गएको, खानेकुरोहरू सबै तल पहिरोमा पुरिएको, कसैले पालेको सुँगुर नै लापता भएर कता पुग्यो कता पुग्यो बिचराहरूको, अनि घरको मुनिपट्टि दयनीय स्थिति रहेछ। त्यसले गर्दा हामीले सबै नै त्यसको आकलन गऱ्यौँ, आज गएर हेऱ्यौँ। अनि सकेसम्म यथाशक्य हामीले तारपोलिनहरू दिएर तल पनि हाम्रा पार्टीका सेन्ट्रल कमिटी मेम्बरहरूले त्यहाँनिर तारपोलिनहरू दिएर आयौँ। अनि यता चुङथुङमा धेरै क्षति भएको खबर हामीमा आइपुगेको थियो। त्यसैले हामीले चुङथुङमा 70वटा तारपोलिन पठायौँ। त्यस्तै प्रकारले माने भन्ज्याङमा पनि धेरै क्षति पुगेको छ। त्यसले गर्दा हामीले त्यहाँनिर 30वटा तारपोलिन पठायौँ, जुन चाहिँ अब आजको निम्ति हामीले त्यति गर्न सक्यौँ। अनि फर्केर आउँदाखेरि हाम्रा सेन्ट्रल कमिटी मेम्बर श्री डिबी गुरुङज्यूको घरमा जाँदाखेरि उहाँको घरमा पनि एउटा भयावह स्थिति देख्यौँ हामीले। त्यो स्थिति देखेर हामीले उहाँलाई पनि 3वटा तारपोलिन दिएर उहाँको अलिकति त्यहाँनिर ढाकछोप गर्ने या प्रिभेन्टिभ मेजरको निम्ति हामीले त्यो गऱ्यौँ। अनि विशेष गरेर दार्जिलिङ नगरपालिका क्षेत्रमा बसोबास गर्नुहुने जति पनि हुनुहुन्छ अनि हाम्रा जति पनि पार्टीका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई यो सूचित गर्न चाहन्छु कि हामीले म्युनिसिपालिटीका इन्जिनियरसँग कुराकानी गरिसकेका छौँ र भोलि आफ्नो आफ्नो वार्डमा तपाईँहरूले कहाँ कतिको क्षति भएको छ र अनि कहाँ कहाँ तारपोलिनहरू पुर्याउनु पर्ने हो त्यो तपाईँहरूले भोलि हामीलाई सबै आकलन गरेर लिएर आएर तपाईँहरूले अनि जसकोमा लानुपर्ने हो उहाँको आधार कार्डको जेरक्स कपी पनि लिएर आएर तपाईँहरू यहाँ पार्टी अफिसमा बिहान 10-11 बजीभित्र आइपुगेर अनि तपाईँहरू यहाँबाट निर्देश लिएर म्युनिसिपालिटीमा जानुभयो भनेदेखि म्युनिसिपालिटीले म्युनिसिपल एरिया नगरपालिका एरियामा चाहिँ तारपोलिन बाँड्ने उहाँले निश्चय गर्नुभएको छ। अनि हामी आजको यो हामी धेरै नै घुम्यौँ। हामी हाम्रो जुन टिम गएका थियौँ, हामी तिलक देवानजी, हाम्रो एसएन प्रधान दाई, यहाँ भाइहरू अनि म, हामीले धेरै धेरै पैदल घुमेर सबै जग्गामा हामीले हेऱ्यौँ। अनि मानिसहरूको जुन दुःख छ, एउटा गुनासो छ या उहाँहरूले भोग्नु परेको अवस्थाहरू छ त्यो सबै सुन्यौँ हामीले। अनि हामी अब भोलिका दिनदेखि पनि फेरि हामी यस डिजास्टर म्यानेजमेन्टकै कार्यमा लागि पर्नेछौँ। अनि तपाईँहरूलाई जुन चाहिँ हामीले वचन दिएका छौँ कि हामी राजनीति मात्र गर्दैनौँ, हामी सामाजिक कार्यहरूमा पनि संलग्न भएर सामाजिक हाम्रो उत्तरदायित्व छ त्यसलाई पनि पुरा गर्छौँ। अनि त्यो हामी भोलिको दिनदेखि अनि आउने दिनहरूमा हामी त्यो पनि पुरा गर्नेछौँ। अनि तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, अब यस स्थितिमा हामीले जतिको धैर्य धारण गरेर बस्छौँ त्यति नै हामी त्यसलाई सामना गर्न सफल हुन्छौँ होला। अनि तपाईँहरूले पनि धैर्य धारण गर्नुहोस् अनि हामीबाट हुने जति पनि सहयोग हुन्छ हामी तपाईँहरू कहाँ पुर्याउनेछौँ। धन्यवाद।
तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ क्षयक्षतिको तपाईँहरूले सर्वे गर्नुभयो है, यो क्षयक्षतिमा धेरै यहाँनिर जग्गामा देखिरहेको छौँ र क्षयक्षति धेरै भइरहेको छ।
हजुर हजुर,
यो अवस्थामा तपाईँले भन्दै हुनुहुन्छ यो तारपोलिन हामीले दिइरहेको छौँ, तर यहाँनिर समस्या भनेको तारपोलिन मात्र नभएर है, सीमित त्यसमा मात्रै नरहेर अरू के तपाईँहरूकोबाट विकल्प के छ त सहयोग?
होइन, हजुर, हाम्रोबाट के छ भनेदेखि अब जुन चाहिँ अब सरकारबाट लिनुपर्ने सहयोग जुन चाहिँ छ, किनभने हामीले भर्खर भर्खर नै हामी स्थापना भएको, हामी भर्खर भर्खर काम गर्न सुरु गर्दैछौँ। अनि हामीले कहाँ कहाँ भन्नुपर्ने हो, कहाँ कहाँ एप्रोच गर्नुपर्ने हो अनि कहाँबाट हामीले मानिसलाई एउटा पर्मानेन्ट एउटा सल्युसन हामीले यसमा दिन सक्छौँ, त्यसमा हामी काम गर्नेछौँ। अनि
तपाईँहरू सम्बन्धित निकायमा पनि तपाईँहरू जाने तयारी?
हजुर तयारी हुँदैछ। अनि यो जुन चाहिँ प्रशासन छ, प्रशासनसँग नि हामी भोलिका दिनदेखि नै हामी उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूबाट कति सुविधा लिन सक्छौँ त्यो पनि गर्छौँ। अनि एउटा कुरो मैले भन्नु भुलेको छु, हाम्रो गिङमा बिहान एकजना बहिनीले डिस्ट्रेस कल गर्नुभयो मलाई, उहाँको नाम पुनम हो। गिङमा उहाँको घर एउटा ठुलो ढुङ्गाले आएर लानु आँटेको रहेछ। अनि हामीले हाम्रा सदस्यहरूलाई तल बदमताम अनि गिङ अनि लेबोङ भेलीका सदस्यहरूलाई हामीले खबर गऱ्यौँ। उहाँहरू गयो हेरिकन उहाँलाई घरमा एउटा सुरक्षित उहाँलाई जग्गामा पनि राख्नुभयो अनि सुरक्षाको जुन चाहिँ व्यवस्था गर्नुपर्ने थियो त्यो व्यवस्था पनि सबै गरेर आउनुभएको छ। अनि अर्को कुरो के छ भने जसको अब चुल्हा नै गएको छ या खानेकुरो नै गएको छ, उहाँहरूलाई पनि हामीले त्यस छेउछाउबाट हामीले सहयोग दिएर उहाँहरूलाई रासिनहरू या खानेकुरो उपलब्ध गराउने पनि आज मिलाएर आएको छौँ।
सर्वेमा हामीले सर्वप्रथम सिङताम टी स्टेट भिजिट गऱ्यौँ, किनभने त्यहाँ बिहान 5 बजीदेखि त्यहाँको बासिन्दाहरूले हामीलाई लगातार फोन गरिरहेको थियो, किनभने त्यहाँ एकदम ठुलो नै क्षयक्षति भएको रहेछ। त्यसले गर्दा हामी हाम्रो टिम लिएर सिङतामतर्फ लाग्यौँ। तर त्यहाँ जाँदाखेरि आज हामीलाई पुरा दिनै त्यो ठाउँमा नै हामीले समय बिताउनु पर्यो र यति बिघिन त्यहाँ क्षयक्षति भएको रहेछ। त्यसले गर्दाखेरि हामीले प्रत्येक घर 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 गएर हामीले आफ्नो त्यो कहाँ के कसो भयो त्यो सब क्षयक्षति हामीले विवरण लिएर हामी भर्खरै यहाँ हामी सेन्ट्रल कमिटीमा आइपुग्यौँ। यो निर्देश चाहिँ हामीलाई हाम्रो पार्टी प्रेसिडेन्ट श्री अनित थापाज्यूले बारम्बार हामीलाई जोगाजोग गर्नुभएर र दाजु तपाईँहरू जाइदिनुहोस् जाइदिनुहोस्, म कता कता हर क्षेत्रमा उहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर उहाँको एकदमै ज्यादा टेलिफोनहरू आएको कारणले गर्दा दार्जिलिङ भेगमा चाहिँ हामी एसएन दाजु र मलाई एउटा रेस्पोन्सिबिलिटी दिएको कारणले गर्दा चाहिँ आज हामी बिहानदेखि त्यो काममा लागि परेर झन्डै अहिले 5-6 बजी यहाँ हामी आफ्नो यो सेन्ट्रल अफिसमा आएर तपाईँहरूलाई एउटा सानो जानकारी गराइरहेको छौँ। र सर्वप्रथम त हामीले एउटा रिलिफको उयसमा हामीले त्यो तारपोलिनहरू वितरण गऱ्यौँ र हामीले एउटा स्काभेटरहरू पनि प्रोभाइड गऱ्यौँ, जहाँ चाहिँ बाटोहरू ब्लकेजहरू भएको छ त्यो हामीले प्रोभाइड गर्दैछौँ। जहाँ जतिसम्म सक्छौँ त्यो गर्ने कोसिस गर्दैछौँ। कोही ठाउँ हामीलाई अलिकति विलम्ब हुन जाला, अलिक विलम्ब हुन जाला, सायद त्यहाँको दुखमन नगरिदिने, किन हामी जहाँ जति जे सक्दो हामीले चाहिँ एउटा अनित थापाको निर्देशमा, हाम्रो पार्टी प्रेसिडेन्ट अनित थापाजीको निर्देशमा हामीले त्यो काम गरिरहेको छौँ। र सिङताममा एउटा घर त यस्तो यस्तो क्षयक्षति भएको रहेछ, जसमा चाहिँ उहाँहरूको सम्पूर्ण किचनै लगेर गएछ र त्यसमा चामल दालदेखि लिएर उनीहरूको ग्यास सिलिन्डरहरू सबै क्षति भएकोले गर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि हामीले हाम्रो प्रेसिडेन्टको निर्देशअनुसार चाहिँ त्यहाँ एउटा 2 दिन 3 दिनसम्म पुग्ने एउटा खानापिनाको व्यवस्था गरिदिनुहोस् है दाजु भन्नुभएको थियो र हामीले त्यहाँ पनि 2-4 ठाउँ हामीले त्यो प्रकारको एउटा म्यानेजमेन्ट पनि गरिदिएको छौँ। र अहिले हामी भर्खर भर्खर मात्रै हामीले सिंहमारी हाम्रो डिबी गुरुङ सर उहाँको पनि फोन आएको आएको गर्दाखेरि त्यहाँ पनि भिजिट हाम्रो एसएन दाजुहरू जानुभयो, राजेश भाइहरू जानुभयो र त्यहाँ पनि एकदमै डरलाग्दो स्थितिमा त्यो घरको नाजुक अवस्थामा भएकोले गर्दाखेरि त्यहाँ पनि अहिले हामीले भर्खरै 3टा 4टा तिरपोलिन पठाइदिएको छौँ। र हाम्रो तिरपोलिन चाहिँ जुन चाहिँ सिलगढीबाट आएको कारणले गर्दाखेरि चाहिँ अलिकति विलम्ब हुन गएको छ र अहिले आइपुग्न लागेको छ। र त्यो चाहिँ अब हामी भोलि आज सर्वे जहाँ जहाँ गरेको छौँ त्यो ठाउँमा हामी भोलि बिहानै 9-10 बजीभित्रमा हामी त्यो ठाउँमा पुर्याइदिने हामी कोसिस गर्दैछौँ। र अरू ठाउँ त आज हामीले लगभग 150-200वटा तिरपोलिनहरू बाँड्यौँ। यता सुके माने भन्ज्याङमा पनि हामीले उदय देवानज्यूलाई 30वटा तिरपोलिन पठाइदियौँ अनि सुङथुङतिर पनि पठायौँ। बिजनबारीबाट पनि फोन आइरहेको छ, त्यहाँ पनि बाटो ब्लक भएछ, घरहरू एकदम नाजुक अवस्थामा रहेछ। त त्यहाँ आज हामी जानु सकेनौँ र भोलि हामी त्यहाँ एउटा निरीक्षण गरेर के कस्तो हुन्छ त्यहाँ पनि हामी एउटा बन्दोबस्त गर्ने कोसिस गर्छौँ। र अरू कतिवटा हाम्रो एसएन दाजुले पनि दुई चार शब्द राख्नुहुन्छ यहाँ।
तपाईँले भर्खर मात्र भन्नुहुन्थ्यो हामी है डिजास्टर म्यानेजमेन्ट कमिटी हामीले तयार गरेर सर्वे गर्दैछौँ भन्ने। सर्वेमा अहिलेसम्ममा ज्यानमालको क्षति के कस्तो, रिपोर्ट आँकडा कस्तो छ?
हजुर, तपाईँले यो राम्रो सोध्नुभयो, किनभने ज्यानको चाहिँ कुनै अहिलेसम्म रिपोर्ट हामीलाई आएन। मालको चाहिँ धेरै ठाउँमा चाहिँ अब कमान बस्तीमा सानो अब एउटा घर हुन्छ, त्यो पनि उहाँहरूको लागि एउटा ठुलै एउटा हुन्छ र त्यो ठाउँमा चाहिँ उहाँहरूको एउटा कसैको किचन गएछ, कसैको 4वटा सुँगुरहरू बगाएछ, अनि कसैको अब जानु आँटेको छ, घरको एकदम नाजुक अवस्था छ। त्यस्तोमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले तिरपोलिनहरू दिएर आज त्यो पहिरोदेखि चाहिँ बाँच्नुको निम्ति तारपोलिनहरू दिएर हामीले एउटा टेम्पोरेरी एउटा उहाँहरूलाई एउटा आश्वासन दिएर राखेको छौँ कि भविष्यमा धन्न भगवान्को दयाले आजदेखि पानी पनि एउटा रोकियो। त्यही नै हामीलाई सबभन्दा ठुलो एउटा डर थियो कि यो लगातार वर्षा परिरहेको भए चाहिँ सायद त्यो घरहरूको अवस्था अर्कै नाजुक अवस्थामा हुने थियो होला। तर आज धेरै पानीहरू भगवान्ले पनि एउटा
अच्छा, यो भिक्टिम परिवार पक्षबाट धेरै जग्गाबाट गुनासोहरू छ नि है, यो जुन परेको समयमा है आश्वासन मात्र र तारपुलिनमै सीमित राख्छ भन्ने छ नि आक्षेपहरू, यसलाई कस्तो प्रकारले हेर्छ?
हजुर यो चाहिँ एउटा के हो भने हामी एउटा पार्टीगत हिसाबले यो त कुनै हामी अहिले त हामी सरकारमा पनि छैनौँ, हामी कुनै व्यवस्थामा पनि छैनौँ। यो एउटा पार्टीले गर्नुपर्ने दायित्व कर्तव्य त्यो चाहिँ अब फर्स्ट अब एड जस्तो भनौँ न, एउटा कुनै एउटा रिलिफ ताकि त्यहाँ ठाउँमा चाहिँ अब कसैको घर चाहिँ नजाओस् न, जति क्षति भयो त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ हामीले एउटा इमिडिएट रिलिफको लागि चाहिँ तारपोलिन चाहिँ इमिडिएट हो। र हामीले त्यहाँ कतिजनाको घरहरू जो चाहिँ उनीहरू विस्थापित भएको छ, अन्य ठाउँमा सरुवा भएको छ, उनीहरूलाई चाहिँ हामीले के गर्छ, एउटा खानापिनाको व्यवस्था पनि गरिदिएका छौँ। एउटा परिवारलाई 5-6 हजारसम्मको एउटा रिलिफ आज हामीले त्यहाँ दिएर आएको छौँ। त्यो एउटा त्यो सिङताममा त बेसी थिएन, 2-3 घरको परिवारहरू छ, तिनीहरूलाई हामीले त्यो प्रकारको व्यवस्था गरिदिएका छौँ। र उनीहरूले भन्दैछ उनीहरूको घर लानु आँटेको छ, पछि उनीहरूलाई त्यो प्रोटेक्सन वालहरू केहरू त्यो त पछि हामी डिपार्टमेन्टसँग कुरा गर्छौँ र कुनै पनि सरकार अब भोलिको दिनमा आउला दार्जिलिङमा व्यवस्था।
अहिले पनि हेर्नु भने जग्गा जग्गामा है यो पहिरो गएर घरको अवस्थाहरू अलिकति गम्भीर अवस्थाहरू छ र भोलिको दिनमा अझै यसले प्रभाव पार्ने सङ्केतहरू देखिरहेको छ र यस्तो अवस्थालाई तपाईँहरूले कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ?
यो चिजलाई चाहिँ हामीले के गर्ने, आज हामीलाई जुन चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट अनित थापाज्यूले चाहिँ प्रत्येक ठाउँ ठाउँको अब भनौँ हामी यो जोनमा छौँ, अन्य ठाउँहरूमा त्यस्तै प्रकारले उहाँले एउटा खटाउनु भएको छ र हामीलाई चाहिँ जुन चाहिँ भेगको जे रेस्पोन्सिबिलिटी दिनुभएको छ त्यो ठाउँमा चाहिँ हामीले पुरा रिपोर्ट सर्वे गरेर डिटेल्स डाटा कलेक्ट गरेर हामीले ल्याएको छौँ। त्यो चाहिँ हामी भोलि पार्टी प्रेसिडेन्टलाई हामी सुम्पिन्छौँ र उहाँले कुन प्रकारको निर्देश दिनुहुन्छ त्यो अनुसार हामी अगाडि काम गर्नेछौँ। किनभने हामी त एउटा अहिले जाने बित्तिकै इमिडिएट हामी त्यो फाइनेन्सियल रिलिफहरू दिन सक्दैनौँ, किनभने यस्तो त कति छ एकजनालाई दियो भने सबैले आशा गर्छ। यो चाहिँ अब हाम्रो एउटा दायित्व चाहिँ के हो भने हामीलाई जुन चाहिँ उहाँले दायित्व दिनुभएको छ त्यो दायित्व मात्रै निभाएर हामी यो चिजहरू चाहिँ एकदम इन रिटर्न भोलि चाहिँ हामी पार्टी प्रेसिडेन्टलाई सुम्पिनेछौँ।
मेन ठुल्ठुलो जो मेन रोडहरू बन्द थियो त्यो चाहिँ हामीले खोल्ने काम गऱ्यौँ र लाभाको रोड बन्द थियो, एकदमै 24 घन्टादेखि बन्द भएको थियो, त्यहाँ उयो जेसिबीहरू पुग्नु सकेको थिएन। आज बिहान हामीले त्यो पनि त्यहाँ व्यवस्था गऱ्यौँ। अलगडा पेदोङ बाटो बन्द भएको थियो, त्यो पनि हामीले गऱ्यौँ। सुके यता पोख्रेबुङ जाने त्यहाँ पनि एउटा प्रब्लम थियो, त्यो पनि हामीले सल्भ गऱ्यौँ। अहिले भर्खरै सिङतामको पनि जेसिबी जाँदैछ, त्यहाँनिर यो सफा गर्ने काम हुँदैछ है। र भोलि हाम्रो पुबुङमा, छोटा पुबुङमा त्यहाँनिर 5 जग्गा बाटोमा पहिरो गएकोले गर्दाखेरि त्यहाँ होमस्टेमा बस्नु गएको टुरिस्टहरू थुप्रै स्ट्यान्डर्ड भएर बसेको छ र भोलि बिहान हामी त्यो 9:30-10 बजी चाहिँ हामी त्यो पनि खोलेर त्यहाँको टुरिस्टहरू सबैलाई हामीले निकाल्दैछौँ। र जति जग्गा पनि अहिले घुमेर हेरेकोमा ज्यानमालको क्षति चाहिँ भएको छैन। आजको रिपोर्टमा सबै हेर्दाखेरि 4टा सुँगुर चाहिँ ठुल्ठुलो सुँगुर चाहिँ त्यो खोरसँगै घर किचनसँगै सिङताममा लगेको चाहिँ त्यहाँ चाहिँ हामीले अलिकति बेसी नोक्सान भएको देख्यौँ। र अब हामी भोलि पनि अरू धेरै जग्गा घुम्नु छ र घुमिवरिकन हामीले सब रिपोर्ट तयारी गरिवरिकन र यो अब हामीले पार्टी लेभलले मात्रै गर्ने कुरामा आउँदैन, कतिवटा गभर्मेन्टकोबाट पनि हामीले हेल्प लिनुपर्छ, म्युनिसिपालिटी पञ्चायत पनि लिनुपर्छ। र भोलि अध्यक्ष यहाँ आउनुहुँदैछ र उहाँसँग बसिवरिकन हामीले अब यसलाई कुन प्रकारले पब्लिकलाई चाहिँ छिटो यसलाई एउटा रिलिफ मेजरमा हामीले सपोर्ट गर्नु सक्ने, खालि तारपुलिन दिएर मात्रै त्यो पोलिटिक्स गर्ने पक्षमा हामी छैनौँ। र उहाँहरूको जहाँ जहाँ जे असुविधा छ, अब यहाँ कस्तो छ भने जति घरहरू बनाएकोमा फाउन्डेसनमा चाहिँ सानो छ, माथि जाँदै घर बढ्दै जाँदाखेरि चाहिँ टाउको चाहिँ गह्रौँ हुँदा चाहिँ 2-3वटा जग्गामा चाहिँ त्यो घरहरूको अलिकति स्थिति नाजुक देखेको छौँ र त्यसलाई पनि अब प्रोटेक्सन गर्नुको लागि अब म्युनिसिपालिटी कहाँ कहाँ भन्छ हामी सपोर्ट लिएर चाहिँ अलिकति गर्ने चेष्टामा छौँ। र यसमा कुनै प्रकारको कसैले राजनीति नगरिदिने, कुनै पार्टीले पनि राजनीति नगरिदिने, हामी एकअर्कामा चाहे पोलिटिकल पार्टी पनि किन नहोस् हामी एकअर्कामा सहयोग गरेर नै कसरी हुन्छ यो मुसिबतमा सारा पहाडको जनतालाई चाहिँ हामीले एक भएर चाहिँ सपोर्ट गरेर लानुपर्छ भन्ने चाहिँ आह्वान गर्दछु। र ट्रान्सपोर्टमा पनि जति पनि हाम्रो गाडीको दाजुभाइहरू छ, अहिले पनि सुन्नुमा आउँदैछ, धेरैजनाले मौकाको फाइदा लिँदैछ र तपाईँहरूले एकदमै यस्तो हालतमा चाहिँ तपाईँहरूले एकदमै गाडीमा बेसी भाडा लिने काम नगरिदिनुहोस् र जति जे रेट तोकेको छ त्यति नै गरिदिनुहोस्। दुःखको दिनमा तपाईँले मौकाको फाइदा लियो भने पछि त्यही टुरिस्ट त्यही जनता नै लिएर हिँड्नुपर्छ र पछिको बाटोमा राखिदिनुपर्छ र तपाईँहरूलाई त्यो आह्वान गर्छु। र जतिवटा बाटोहरू पनि आज बन्द भएको छ, जस्तो सिक्किममा नाम्ची साइड जाने ब्रिजको जम्मै सपोर्टिङ पिलरहरू लग्यो, त्यहाँ जानु सक्दैन। बालासनमा ब्रिजको मुनि जम्मै त्यो जतिवटा त्यो सपोर्टिङ पिलर थियो जम्मै बगाएर लगेकोले गर्दाखेरि अहिले बागडोग्रा जाने बाटोहरू पनि बन्द भएको छ र डाइभर्ट भएर जाँदैछ। र यो जति पनि छ ग्रुपमा उसमा हामीले सबैलाई जनाइदिँदैछौँ र तपाईँहरू यताउता कोही पनि यातायात गर्नुहुन्छ भने अलिक सोधपुछ गरेर जानुहोला, किनभने धेरै बाटो बन्द भएकोले तपाईँहरू सिधा जाँदा भरे तपाईँलाई अप्ठ्यारो हुन्छ। पहिल्यै सोच विचार गरिवरी बुझेर जाने अनुरोध गर्दछु। धन्यवाद।